कविता प्रतियोगिता तपाईहरु सबैजना विजयी हो भनेर मैले सुरुमै भनेको थिएँ। यसकारण अब यो केही मापदण्ड होला, केही होला। ईरामयब जनकल्याण समाज नेपालको आयोजना र काठमाडौँ महानगरपालिका 16 वडाको सहकार्यमा सचेतनात्मक कविता प्रतियोगितामा सान्त्वना हुनुभएकोमा तपाई श्री राधिका पुरी सानुज्यूलाई यो प्रमाणपत्र प्रदान गरिएको छ। ल एकचोटि जोरदार ताली प्रमुख अतिथिज्यूले उहाँलाई।
धन्यवाद। त्यही मात्रै
खै ताली पुगेन।
मलाई अघि मैले दुईटा कविता भन्छु भनेको थिएँ नि, मलाई राधिका पुरीको कविताको एन्सर दिन चाहिँ एउटा कविता मैले तयार बनाएको थिएँ पहिल्यै
है त।
ठिक छ, ठिक छ, केही छैन, टेन्सन छैन।
है।
अहिले भनौँला।
अब अहिले भनौँ ल, हामी छँदैछौँ।
होइन, कपाल
अब यसै गरी सान्त्वना पुरस्कारै प्राप्त गर्नुभएको छ वेद प्रसाद गौडेलज्यू, उहाँलाई प्रमाणपत्र लिनको निम्ति हार्दिक अनुरोध गर्छु।
हो हो हो, ल हेर्नु कति मिठो भाव जाने गाउनुभयो यहाँले। यहाँ किनभने आहा, ल धन्यवाद। ल यो पनि
यसै गरी तृतीय स्थान हासिल गर्नुभएको छ कल्पना अधिकारी भट्टराईज्यूले। हिँडिसक्नुभयो, उहाँको हामी बुझाउँला।
यो डायरी चाहिँ सँगै राख्नु।
यसै गरी द्वितीय स्थान हासिल गर्नुभएको छ वासुदेव ठकुरीज्यूले। आएर आफ्नो प्रमाणपत्र लिइदिनुको निम्ति पुरस्कृत एकचोटि यतै बसौँ न, एउटा फोटो खिच्न हुन्छ
जय
हो।
होइन।
हरियो श्रीमन नारायण, यस्तै प्रगति गर्नु, सामाजिक सेवा।
सर यो पनि छ, डायरी पनि छ।
यसै गरी प्रथम स्थान हासिल गर्नुभएको छ कृष्ण प्रसाद पौडेलज्यूले।
पौडेलजी जति नजिक पर्यो त्यति फाइदा है। ल जय होस्, बधाई छ यहाँलाई।
ल
सर यो पनि छ।
यहाँका शब्द शैली, वाचन शैली सबको मूल्याङ्कन।
अब एकचोटि जोरदार ताली। ल धन्यवाद छ। को निर्णायक मण्डलज्यूलाई चाहिँ हाम्रो यस संस्थाकी अध्यक्षज्यूले प्रमाणपत्र सम्मानपत्र हस्तान्तरण गर्दै हुनुहुन्छ। ईरामयब जनकल्याण समाज नेपालको आयोजना र काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को सहकार्यमा सचेतनात्मक कविता प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गरी हजुरले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री नारायणचार्य कौशिकज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। अध्यक्ष मैया गिरी।
ल
अब यो
आजै भेटौँ, आजै प्रमाण ल।
यसै गरी दुर्गा अधिकारी भमरकोटे सरलाई निर्णायक बनेर महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा सम्मान पत्र प्रदान गरेको छ।
है।
यसै गरी चन्द्रा नेउपानेज्यूमा यो निर्णायकको भूमिका उच्च मूल्याङ्कन गरी सम्मान पत्र प्रदान गरेको छ। सबैजनाको जय होस् है। अब म बस्नु थाहा छ, व्यस्तताका बीच पनि उहाँहरूले यो जुन कार्यक्रम गरौँ भनेर भन्नुभयो, उहाँहरूको कार्यक्रम सम्पन्न भयो। आगामी शुक्रबार पनि हाम्रो कार्यक्रम हुँदैन, तर यसलाई खबर गर्छु। हजुर र म सुक्लीमा बसेर एकैछिन भलाकुसारी गर्नेछौँ। त्यसको निम्ति हजुरहरूले 3 देखि 5 मिनटसम्मको आफ्नो रचना जे छ प्रस्तुत गर्न सक्नुहुन्छ। त्यो चाहिँ दामुको घर परिवार टेली सिरियलको लागि हुनेछ। यति भन्दै अब हजुरहरू सबैजना आइदिनु होला, किनकि यो एउटा ठुलो महायज्ञ हो र यो 2 वर्षसम्म निरन्तर चल्ने भएकोले कति बेला आफ्नो कति बेलाको कविता प्रस्तुत भयो अथवा कति बेलाको सुसेली प्रस्तुत भयो, कति बेलाको गीत प्रस्तुत भयो भन्ने पनि तपाईँहरूलाई क्युरिसिटी हुन्छ। तपाईँहरूकै भाइ छोरो यत्रो महाअभियानमा म जुटेको छु र यसको निम्ति हजुरहरूको निरन्तर सहयोग, सद्भाव, आशीर्वाद पाइरहेको छु। 63वटा बाल साहित्यको किताब निकालिसकेपछिको सबभन्दा रिक्सेबल र सबभन्दा ठुलो अभियानको रूपमा मैले यो दामुको घर परिवारलाई लिएको छु। तपाईँहरू कतिजना जानुभएको थियो यहाँ त तिनैजना अगाडि यो सम्मान पत्र ग्रहण गर्ने आदरणीय व्यक्तित्वहरू त्यो बाल साहित्यका तिनैजना लेखक हुनुहुन्थ्यो। यसरी मैले 63वटा किताब एकसाथ लोकार्पण गर्न सकेको थिएँ र यही तपाईँहरूकै साहित्यकारहरूकै छत्र छायामा हजुरहरूलाई नि के भन्ने यो गेस्ट आर्टिस्ट भन्दो रहेछ यो कलाकारिताको भाषामा, यो राखेर मैले यो सुसम्पन्न गर्न लागेको छु। सबैजना अफिस हुनेले पनि अफिसमा 2 घन्टा छुट्टी लिएर आउनु होला, किनभने यहाँ तपाईँ हाम्रो समय भनेको जम्मा 10 मिनट मात्रै हो। 10 मिनटमा पनि त्यो 10 मिनटको भिडियो छुट्टी हाल्न र त्यो 5 मिनट मात्रै मैले चाहिँ दामुको घर परिवारमा समावेश गर्न पाउँछु। त्यसकारण हजुरहरूले सबैजना आइदिनु होला, आइदिनुहुन्छ भन्ने पूर्ण अपेक्षासहित म कार्यक्रमको समय र सेड्युल पठाउनेछु। कार्यक्रम सञ्चालन गर्ने क्रममा धेरै ठाउँमा गल्ती कमी कमजोरीहरू भएका होलान्, ती सबै कुरामा पनि हजुरहरूले क्षमा दिनुहुनेछ भन्दै यो सुनौलो अवसर प्रदान गर्ने संस्थाप्रति पनि फेरि कृतज्ञता व्यक्त गर्दै म अब यो कार्यक्रम समापन गरिदिनको निम्ति यस सभाकी सभापति आदरणीय मैया गिरीज्यूलाई अनुरोध गर्दै म भने बिदा हुन्छु। हस्, नमस्कार।
अतिथि पाहुनाहरू, निर्णायक मण्डल र प्रतियोगी सहभागी सब, आजको यस प्रतियोगिता कविता प्रतियोगिता कार्यक्रममा सुख शान्ति मिडियाले हल सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र आजको यस कार्यक्रममा निर्णायक मण्डलको भूमिका निर्वाह गर्नुहुने, प्रतियोगितामा सहभागिता हुनुहुने हाम्रा प्रतियोगीहरू र सम्पूर्ण कविता वाचन गर्ने प्रतियोगीहरू, उहाँहरूलाई हृदयदेखि नै धेरै आभार व्यक्त गर्दछु। र भोलिका दिनहरूमा पनि हामीले यस सुख शान्ति मिडिया हलमा नयाँ किसिमको प्रोग्रामहरू ल्याउन सकौँ। र हाम्रो आज प्रवचन दिने क्रममा हाम्रा तीन प्रवचन राम्रा प्रवचन व्यक्तित्वहरूलाई धेरै राम्रो सचेतना सम्बन्धीको प्रवचन दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै लामो समय भयो आजको कार्यक्रम छुट्याउन चाहन्छु। यस मञ्चबाट नै कार्यक्रम समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु यहाँहरूमा। धन्यवाद, नमस्कार।